स्थानीय तहको उपनिर्वाचन भएका 41 मध्ये 37 पदको नतिजा सार्वजनिक। वडाध्यक्षमा नेपाली काँग्रेसको वर्चस्व, एमाले र माओवादी केन्द्रलाई मिश्रित नतिजा। स्थानीय तहको उपनिर्वाचनमा निराशाजनक मत पाएको रास्वपालाई काठमाडौं–१६ मा भने सफलता, राजावादी शक्ति राप्रपालाई झिनो मत। प्रधानमन्त्री ओली 4 दिने औपचारिक भ्रमणका लागि चीनमा, विकास पूर्वाधार, कनेक्टिभिटी व्यापार लगायतमा सम्झौता गर्ने तयारी। जलवायु परिवर्तन सम्बन्धी कानुन स्पष्ट बनाउन अन्तर्राष्ट्रिय फौजदारी अदालतमा बहस सुरु। र एनपीएल क्रिकेटमा जनकपुर बोल्ट्सको दोस्रो जित, चितवन राईनोजको विजयी सुरुवात। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी असिम र म पार्वता। समाचार विस्तारमा।
स्थानीय तहको उपनिर्वाचनको अन्तिम नतिजा आउन बाँकी छ। 33 वडाध्यक्ष सहित 41 स्थानका लागि भएको उपनिर्वाचन मध्ये 4वटा पदको नतिजा आउन बाँकी भएको निर्वाचन आयोगले जनाएको छ। नतिजा आएका 32 वडा अध्यक्ष मध्ये कंग्रेसले 16, एमाले र माओवादीले 5-5 तथा जनता समाजवादी पार्टी नेपालले 2 स्थानमा जितेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी, एकीकृत समाजवादी र नेपाल मजदुर किसान पार्टीले एक एक वडा अध्यक्ष जित्दा एकजना स्वतन्त्र उम्मेद्वार विजयी भएका छन्। निर्वाचित 32 वडाध्यक्ष मध्ये 2 जना मात्र महिला छन्। सबैभन्दा बढी स्थानमा वडाध्यक्ष जितेको कंग्रेसले अहिलेसम्म प्रमुख र उपप्रमुख पदमा विजयी हुन सकेको छैन। माओवादी केन्द्रले भने एक गाउँपालिकामा प्रमुख तथा एक नगरपालिका र एक गाउँपालिकामा उपप्रमुख पद जितेको छ। त्यस्तै एमालेका उम्मेद्वार एक गाउँपालिका प्रमुख र एक गाउँपालिकामा उपप्रमुख पदमा विजयी भएका छन्।
प्रमुख र उपप्रमुख पदमा अहिलेसम्म 3 महिला र 2 पुरुष उम्मेद्वार विजयी भएका छन्। माओवादी केन्द्रका उम्मेद्वार नमनारायण माझीले मोरङको ग्रामथान गाउँपालिकाको प्रमुखमा विजय हासिल गर्नुभएको छ। त्यस्तै पूर्वी रुकुमको पुथा उत्तर गंगा गाउँपालिकाको उपप्रमुखमा माओवादी केन्द्रकी नरपुरा बुढा विजयी हुनुभएको छ। उहाँले कंग्रेस र एमालेकी साझा उम्मेद्वार केशकुमारी तुलासनलाई पराजित गर्नुभएको हो। माओवादीकी देवका लामिछाने जाजरकोटको नलगाड गाउँपालिकाको उपप्रमुखमा निर्वाचित हुनुभएको छ। एमालेका जङ्गबहादुर शाही दैलेखको महाबु गाउँपालिकाको प्रमुखमा निर्वाचित हुनुभएको छ। पार्टी विभाजन हुँदा एकीकृत समाजवादीमा गएका शाही चुनाव अघि एमालेमा फर्किनु भएको थियो। त्यस्तै बाजुराको स्वामी कार्तिक खापड गाउँपालिकाको उपप्रमुखमा एमालेकी सुलोचना कुमारी भण्डारी निर्वाचित हुनुभएको छ। वडाध्यक्षतर्फ जसपा नेपालले सप्तरीको डाक्नेश्वरी नगरपालिकाको वडा नम्बर 1 र 4मा जित हासिल गरेको छ। त्यस्तै एकीकृत समाजवादीले रौतहटको गढीमाई नगरपालिका 8मा वडाध्यक्ष जित्यो भने नेपाल मजदुर किसान पार्टी कालीकोटको तिलागुफा नगरपालिका 4मा विजयी भएको छ।
यसैबीच उपनिर्वाचन भएका मध्ये काठमाडौँको किर्तिपुर नगरपालिकाको प्रमुख, दोलखाको गौरीशङ्कर गाउँपालिका र हुम्लाको सर्केगाड गाउँपालिकाको उपप्रमुखको नतिजा आउन बाँकी छ। त्यस्तै उदयपुरको बेलका नगरपालिका वडा नम्बर 9 को वडाध्यक्ष पदको नतिजा आउन बाँकी छ। केही विवाद भएपछि रोकिएको मतगणना केही बेर अघि सुरु भएको हाम्रा सहकर्मीले जनाएका छन्। यता किर्तिपुर नगरपालिकाको प्रमुखमा कंग्रेसको अग्रता कायमै छ। नेपाली कंग्रेसका उम्मेद्वार कृष्णमान डंगोलले 3385 मत ल्याउनु भएको छ भने एमालेका सुरेन्द्र मानन्दरले हामीलाई प्राप्त जानकारी अनुसार 2736 मत ल्याउनु भएको छ। तेस्रो स्थानमा रहेका माओवादी केन्द्रका शिव शरण महर्जनले 2317 मत ल्याउनु भएको छ। दोलखाको गौरीशङ्कर गाउँपालिकाको उपप्रमुखमा माओवादी केन्द्रको अग्रता छ। त्यहाँ माओवादीको निम लेखी शेर्पाले 1380 मत ल्याउँदा एमालेकी उमा लुङ्गेली मगर शेर्पाले 1013 मत ल्याउनु भएको छ। कंग्रेसकी पासदेखि तामाङले अहिलेसम्म 796 मत ल्याउनु भएको छ। हुम्लाको सर्केगाड गाउँपालिकाको उपप्रमुखमा माओवादी केन्द्रकी देवकी तिमुल सिन्हाले अग्रता कायम गर्नुभएको छ। उहाँले अहिलेसम्म 477 मत ल्याउनु भएको छ। कंग्रेसकी सविता बुढाले 348 मत ल्याउनु भएको छ।
स्थानीय तहको उपनिर्वाचन भएका सबै स्थानमा निकै कम मत ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपाले काठमाडौँ महानगरपालिकाको वडा नम्बर 16मा वडाध्यक्ष पदमा जित निकालेको छ। सो वडामा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाकी रोजिना श्रेष्ठ 2902 मत ल्याएर विजयी हुनुभएको हो। एमालेका लक्ष्मी रत्न तुलाधार 2220 मत ल्याउँदै दोस्रो स्थानमा रहनुभयो भने कंग्रेस उम्मेद्वार देवेन्द्र पाठक 2214 मतका साथ तेस्रो स्थानमा खुम्चिनुभयो। काठमाडौं–१६मा यसअघि।
निर्वाचित मुकुन्द रिजालको निधनपछि उपनिर्वाचन भएको हो। सो वडामा नेकपा एकीकृत समाजवादीका मीनबहादुर मानन्दरले 1092 मत र राष्ट्रिय प्रजातन्त्र पार्टीका श्यामकृष्ण श्रेष्ठले 774 मत ल्याउनुभयो। राजावादी शक्ति राप्रपाले अन्य स्थानमा पनि निकै कम मत पाएको छ। उपनिर्वाचनमा एकजना मात्र स्वतन्त्र उम्मेद्वार विजय भएका छन्। झापाको कन्काई नगरपालिकाको वडा नम्बर 6 को वडाध्यक्ष पदमा स्वतन्त्र उम्मेद्वार लक्ष्मी प्रसाद ओलीले विजय प्राप्त गर्नुभएको छ।
उपनिर्वाचनको नतिजालाई लिएर सार्वजनिक वृत्तमा विभिन्न कोणबाट व्याख्या र विश्लेषण भइरहेका छन्। कंग्रेसले बढी स्थानमा वडाध्यक्ष जितेर आफ्नो जनमत यथावत रहेको सन्देश दिएको छ। सोचेअनुसार नतिजा आउन नसकेको एमाले नेताहरूको बुझाइ छ। माओवादी केन्द्रका नेता कार्यकर्ता उपनिर्वाचनको नतिजाबाट उत्साही देखिएका छन्। अधिकांश स्थानमा निराशाजनक मत ल्याएको रासपाले काठमाडौँमा एक वडाध्यक्ष जितेर ठूला दललाई धक्का दिएको विश्लेषण भइरहेको छ। यसै सन्दर्भमा हामीले यो उपनिर्वाचनको नतिजाको सन्देश के हो भनेर राजनैतिक विश्लेषक हरि रोक्कालाई सोधेका छौँ।
मान्छेहरूमा वितृष्णा छ कुरा मत प्रतिशत घटेकोबाट देखिन्छ। मान्छेहरूलाई केही हुँदैन बेकारमा भने जस्तो। तर अब पनि फेरि के हुन्छ भन्दाखेरि यो सङ्घीय चुनाव होइन, स्थानीय चुनाव हो। स्थानीय सरकारको चुनाव भएको हुनाले स्थानीय जनताहरूलाई प्रभाव पर्ने कुराहरू वा स्थानीय काम कारबाहीको कुराहरूले धेरै भर पार्छ र स्थानीय निर्वाचन हुँदाखेरि चाहिँ सबै मान्छेहरू एक्टिभ हुन्छन्, किनभने स्थानीय मान्छेहरूले आफूले आफूलाई चाहिएको प्रतिनिधित्व छान्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यो अलिक महत्त्वपूर्णै छ। र तर पनि भोटको प्रतिशत घटेको, मत प्रतिशत घटेको देख्दाखेरि चाहिँ आम मान्छेहरूमा अझ बढी फ्रस्ट्रेसन गहिरिएर गएको हो कि भन्ने लाग्छ। परिणामको कुराकानी गर्दाखेरि अब काठमाडौँमा चाहिँ विशेष एक खालको वितृष्णा तपाईँको चाहिँ देखिन्छ मुख्य पार्टीहरूप्रति, होइन, एमाले, काङ्ग्रेस र माओवादीप्रति वितृष्णा जागेको देखिन्छ। बाहिरै पनि ठुला पार्टीहरूको तुलनामा जसरी दुईटा ठुला पार्टीहरू जो अहिले सत्तामा छन् उनीहरूले जसरी दाबी गरिराखेका थिए त्यो हिसाब किताबले त्यस्तो चाहिँ देखिँदैन। माओवादीको एक हिसाबले अलिकति बढेको हो कि जस्तो देखिन्छ, तर पनि तपाईँको चाहिँ ढुक्क हुने र यो वैकल्पिक शक्ति नै भइहालेको भन्ने चाहिँ अर्थ लाग्छ। वितृष्णाको हिसाबले सबैभन्दा बढी सरकारमा पुगेर एमाले र काङ्ग्रेस जसरी पक्ष र प्रतिपक्षमा हुनुपर्थ्यो वा तिनीहरू साँठगाँठ गरेर जुन खालको गभर्नेन्स गरिरहेका छन् त्यसलाई मान्छेले धेरै मन पराए जस्तो बुझिँदैन। त्यसको असर अलिअलि तपाईँको चाहिँ स्थानीय निकाय, स्थानीय सरकारहरूमा अहिलेको निर्वाचनमा देखिन्छ त्यस्तो खालको। अब रास्वपाको स्थिति भनेको काठमाडौँमा हो। काठमाडौँमा सबै मूलधारका पार्टीहरूप्रतिको वितृष्णा छँदैछ। राप्रपाले जसरी दाबी गर्दै आएछ हिजोसम्म पनि तपाईँको उहाँका त्यसका अध्यक्षले जुन दाबी गर्नुभएको थियो त्यो चाहिँ बेकार हो र उहाँहरूले दाबी गर्नुको कुनै अर्थ छैन भन्ने कुरा चाहिँ अहिलेको चुनाव परिणामले देखाएको छ।
प्रधानमन्त्री केपी शर्मा ओली 4 दिने औपचारिक भ्रमणमा बेजिङ पुग्नु भएको छ। चिनिया प्रधानमन्त्री ली छ्याङको औपचारिक निमन्त्रणामा प्रधानमन्त्री ओली आज चीन भ्रमणमा पुग्नु भएको हो। ओलीलाई बेजिङ स्थित क्यापिटल अन्तर्राष्ट्रिय विमानस्थलमा चिनिया कम्युनिस्ट पार्टीका वैदेशिक मामिला उपमन्त्री सुन बेदोङले स्वागत गर्नुभयो। सो अवसरमा चीनका लागि नेपाली राजदूत कृष्ण प्रसाद ओली र नेपालका लागि चिनिया राजदूत छन सोङ पनि उपस्थित हुनुहुन्थ्यो। परराष्ट्र मन्त्रालयका अनुसार प्रधानमन्त्री ओलीले भोलि चीनका प्रधानमन्त्री ली छ्याङसँग औपचारिक रूपमा द्विपक्षीय वार्ता गर्ने कार्यक्रम छ। सोही द्विपक्षीय वार्तामा दुई मुलुक बीचको एजेन्डाहरूमा छलफल हुने र सहमति र सम्झौतामा हस्ताक्षर हुने कार्यक्रम छ। प्रधानमन्त्री ओलीले भोलि नै चीनका राष्ट्रपति सी जिनपिङसँग द्विपक्षीय भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। सोही दिन चिनिया जनकंग्रेसका स्थायी समितिका अध्यक्ष झाओ लेजीसँग भेटवार्ता गर्ने कार्यक्रम पनि रहेको छ। प्रधानमन्त्री ओलीले पर्सि पेकिङ विश्वविद्यालयमा सम्बोधन गर्ने कार्यक्रम छ। साथै उहाँले सोही दिन नेपाल चीन बिजनेस फोरमले आयोजना गर्ने कार्यक्रमलाई सम्बोधन गर्नुहुनेछ। बेजिङ स्थित नेपाली दूतावासले आयोजना गरेको एक कार्यक्रममा पनि प्रधानमन्त्री ओली सहभागी हुनुहुनेछ।
नेपालका 14% परिवारमा एकल महिला रहेको पाइएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको अध्ययन प्रतिवेदन अनुसार नेपालमा कायम भएका 66,60,841 परिवारमध्ये 9,36,098 परिवारमा कम्तीमा एकजना एकल महिला रहेको पाइएको हो। विगतमा भएका जनगणना र सर्वेक्षण तथा संयुक्त राष्ट्रसङ्घको जनगणना सम्बन्धी सिफारिसको आधारमा सो तथ्याङ्क निकालिएको राष्ट्रिय तथ्याङ्क कार्यालयले जनाएको छ। तथ्याङ्क अनुसार गण्डकी प्रदेशमा एकल महिलाको संख्या सबैभन्दा बढी 10.5% देखिएको छ भने मध्य प्रदेशमा 6.9% रहेको पाइएको छ। एकल महिला मध्ये पनि 65 वर्ष माथिका मात्रै 3% भने एकल महिलाको संख्या 43.3% छ। विशेष गरी तराई भूभागमा एकल महिलाको संख्या उच्च छ। कार्यालयका अनुसार 2001 को जनगणनाको तुलनामा अहिलेसम्म आइपुग्दा एकल महिलाको संख्या झन्डै दोब्बरले वृद्धि भएको छ। तथ्याङ्क कार्यालयले बालविवाह अन्त्यका लागि सचेतना कार्यक्रम तथा विधवा महिलाका लागि साक्षरता कार्यक्रम सञ्चालन गर्नुपर्ने सुझाव दिएको छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले अनिवार्य तथा निशुल्क शिक्षा कार्यान्वयन कार्ययोजना तयार भएकाले यसलाई अझै प्रभावकारी बनाउन आवश्यक सुझाव दिन आग्रह गर्नुभएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा शिक्षामा बालबालिकाको सहज पहुँच र गुणस्तरीय शिक्षाका लागि कार्ययोजना प्रभावकारी बनाउनु पर्ने भएकाले सबैलाई सुझाव दिन आग्रह गर्नुभएको हो। पछिल्लो जनगणना अनुसार देशभर आधारभूत शिक्षा उमेर 5 देखि 12 वर्षका 45,11,230 बालबालिका छन्। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको पछिल्लो तथ्याङ्क अनुसार अझै पनि 2,13,072 जना आधारभूत शिक्षा उमेरसम्मका बालबालिका विद्यालय बाहिर छन्। औसतमा आधारभूत तहमा झण्डै 3% बालबालिकाले विद्यालय छोड्ने गरेका छन्। सबै पक्षलाई ध्यान दिएर मन्त्रालयले अनिवार्य तथा निशुल्क शिक्षा कार्यान्वयन कार्ययोजना 2081 निर्माण गरेको छ। मन्त्री भट्टराईले सो कार्ययोजना कार्यान्वयनका लागि सरकारले हाल विनियोजन गर्ने बजेटको 20% लाग्ने हुँदा सबैलाई दबाव सिर्जना गर्न आग्रह समेत गर्नुभयो।
काठमाडौँ उपत्यका मुलुकका विभिन्न अस्पतालमा चिसोका कारण हुने स्वास्थ्य समस्या लिएर जाने बिरामीको संख्या बढेको छ। मौसममा परिवर्तन आएसँगै संक्रामक रोगको जोखिम बढेको भन्दै स्वास्थ्य सतर्कता अपनाउन विज्ञहरूले सुझाएका छन्। चिसो बढेसँगै रुगाखोकी, भाइरल ज्वरो, झाडा पखाला जस्ता संक्रामक रोग बढेको टेकुस्थित शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालका डाक्टर शेरबहादुर पुनले बताउनुभयो। उहाँका अनुसार विशेष गरी बालबालिकामा रोटा भाइरसको संक्रमण जोखिम बढी हुन्छ, जसका कारण झाडा पखाला हुने, बान्ता हुने जोखिम बढेको उहाँले बताउनुभयो। झाडा पखालाबाट जोगाउन बालबालिकालाई रोटा भाइरस विरुद्धको खोप लगाउन आग्रह गरिएको छ। यस्तै वृद्ध वृद्धामा पनि चिसोको जोखिम बढ्ने भन्दै सतर्कता अपनाउन उहाँले सुझाव दिनुभयो। जाडोका कारण दीर्घ जस्तै दम, मुटु र मृगौला रोगीलाई समस्या हुने भएकाले परिवारका सदस्यले ध्यान दिन जरुरी हुने विज्ञहरूले सुझाव दिएका छन्। यसैबीच चिसो बढेसँगै वायु प्रदूषण पनि बढेकाले बाहिर निस्कँदा मास्क अनिवार्य लगाउन चिकित्सकले सुझाव दिएका छन्। यस्तै प्रदूषणका कारण आँखामा पनि स्वास्थ्य समस्या देखिन सक्ने भन्दै सतर्कता अपनाउन सुझाएका छन्।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले विदेशी लगानीकर्ताले 50 करोड रुपियाँसम्म लगानी गर्न विदेशबाट आवेदन गर्न सक्ने बताउनु भएको छ। भारतको वाणिज्य तथा उद्योग मन्त्रालय र भारतीय उद्योग परिसंघको आयोजनामा दिल्लीमा आज सुरु दुई दिने 29औं शिखर सम्मेलनका क्रममा मन्त्री भण्डारीले विदेशी लगानीकर्ताले अनलाइन मार्फत आवेदन स्वीकृत गर्ने जानकारी दिनुभयो। मन्त्री भण्डारीको सचिवालयका अनुसार वैदेशिक लगानीमा थ्रेसहोल्ड 5 करोडबाट घटाएर 2 करोडमा सीमित गरिएसँगै सूचना प्रविधि क्षेत्रमा गरिने लगानीमा सो व्यवस्था हटाइएको छ।
बजारमा सुनको मूल्य निरन्तर रूपमा घटिरहेको छ। सुनको मूल्य घट्ने क्रम आज पनि जारी रह्यो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज सुनको प्रति तोला 1200 रुपैयाँले घटेको हो। मूल्य घटेसँगै आज 1,49,300 रुपैयाँ सुनको कारोबार भएको छ। सुन हिजो प्रति तोला 1,50,500 रुपैयाँमा कारोबार भएको थियो। गत हप्ताको अन्तिम कारोबारको दिन शुक्रबार सुनको मूल्य 1,50,900 रुपैयाँ निर्धारण भएको थियो। सरकारले सुन आयातको भन्सार दर 50%ले घटाएपछि केही दिन यता निरन्तर रूपले मूल्य घट्दै आएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अन्तर्राष्ट्रिय फौजदारी अदालत आईसीजेले जलवायु परिवर्तन सम्बन्धी कानूनलाई स्पष्ट बनाउन भन्दै महत्वपूर्ण प्रमाणहरूको सुनवाई गरेको छ। आईसीजेले प्रशान्त क्षेत्रको टापु राष्ट्र भानुआतु सहित करिब 100 देशको राय लिने तयारी गरेको बीबीसीले जनाएको छ। सुनवाईमा जलवायु परिवर्तनको असर कम गर्ने तथा बढ्दो तापक्रमले पुर्याएको क्षतिबारे प्रभावित देशको राय सुन्ने बताइएको छ। नेदरल्यान्ड्समा आज भएको सुनवाईमा प्रमाण दिने भानुआतु पहिलो देश हुने बताइन्छ। बहसका क्रममा अदालतले अमेरिका र चीन लगायत देशका साथै तेल उत्पादक देशको संगठन ओपेकका प्रतिनिधिहरूको समेत राय लिने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सुनवाई आगामी डिसेम्बर 13 सम्म हुनेछ। अदालतको राय सन् 2025मा आउने अपेक्षा गरिएको छ।
चक्रवात आँधीपछि आएको बाढीका कारण भारत र श्रीलङ्काको सीमा क्षेत्रमा 19 जनाको मृत्यु भएको छ। मृत्यु भएका मध्ये भारतमा 3 र श्रीलङ्कामा 16 जना छन्। भारतको तमिलनाडु र पुडुचेरी क्षेत्रमा बाढी आउँदा सो मानवीय क्षति भएको समाचार संस्था रोइटर्सले जनाएको छ। पुडुचेरी क्षेत्रमा 30 वर्षपछिकै ठूलो वर्षा भएको त्यहाँको मौसम सम्बन्धी कार्यालयले जनाएको छ। यस्तै बाढीका कारण श्रीलङ्कामा 1,38,944 परिवार प्रभावित बनेका छन्। यसैबीच भारतीय मौसम विज्ञान विभागका अनुसार चक्रवात आँधी 7 किलोमिटर प्रति घण्टाको गतिमा पश्चिम उत्तर पश्चिम दिशातर्फ मोडिएको छ। आँधी फंगलका कारण तमिलनाडु सरकारले स्कुल र कलेजमा बिदा दिएको छ भने माछा मार्नेहरूलाई समुद्रमा नजान आग्रह गरेको बीबीसीले उल्लेख गरेको छ। तमिलनाडु र पुडुचेरीमा प्रशासनले शैक्षिक संस्थालाई कुनै पनि प्रकारको परीक्षा वा विशेष कक्षा सञ्चालन नगर्न आग्रह गरेको छ।
अब खेल प्रसङ्ग। कप्तान अनिल शाहको अर्धशतकको मद्दतमा नेपाल प्रिमियर लिग क्रिकेटमा जनकपुर बोल्ट्सले लगातार दोस्रो जित हात पारेको छ। आज भएको खेलमा जनकपुरले कर्णाली याक्सलाई 8 विकेटले पराजित गर्यो। 142 रनको लक्ष्य जनकपुरले 15 ओभर 1 बलमा 2 विकेट गुमाएर पूरा गर्यो। जनकपुरका लागि ओपनर अनिलले 62 रनको अर्धशतकीय इनिङ्स खेले। जारी प्रतियोगितामा नेपाली ब्याटरले बनाएको यो पहिलो अर्धशतक हो। कप्तान अनिल र अर्का ओपनर आसिफ शेखले पहिलो विकेटका लागि 84 रनको साझेदारी गरे। आसिफले 36 रन जोडे। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको कर्णालीले निर्धारित ओभरमा 7 विकेट गुमाएर 141 रन बनाएको थियो। कर्णालीका गुलसन झाले सर्वाधिक 36 रन जोडे। जनकपुरका मोहम्मद मोहसिनले 2 तथा किशोर महतो, हर्ष ठाकुर, जिमी निसमले समान 1-1 विकेट लिए। लगातार 2 खेलमा जित हात पारेको जनकपुर 4 अङ्कका साथ शीर्ष स्थानमा छ। जनकपुरले पहिलो खेलमा विराटनगर किङ्समाथि 8 विकेटको सहज जित हासिल गरेको थियो।
यसैबीच आजको पहिलो खेलमा चितवन राइनोजले काठमाडौँ गोर्खाजलाई 5 विकेटले पराजित गर्यो। 112 रनको सामान्य लक्ष्य चितवनले 17 ओभर 1 बलमा 5 विकेट गुमाउँदै पूरा गर्यो। चितवनका लागि सन्तोष कार्की सर्वाधिक 28 रन तथा शरद भेस्वाकरले 11 रन जोडे। काठमाडौँका साहब आलमले 3 विकेट लिए। त्यसअघि चितवनले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङमा आएको काठमाडौँले निर्धारित ओभरमा नै 9 विकेट गुमाएर 111 रन बनाएको थियो। काठमाडौँको लागि सुमित महर्जनले 41 बलमा सर्वाधिक 29 रन जोडे। चितवनका सोहेल तनवीरले 4 ओभरमा 21 रन खर्चेर 5 विकेट लिए। एनपीएलमा एकै बलरले लिएको यो पहिलो 5 विकेट हो। पुस 6 गतेसम्म चल्ने एनपीएलमा 8 टोलीको सहभागिता छ। राउन्ड रोबिन लिगपछि शीर्ष 4 टोली प्लेअफमा प्रवेश गर्नेछन्। एनपीएलमा भोलि सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्स तथा पोखरा एभेन्जर्स र चितवन राइनोज बीच प्रतिस्पर्धा हुनेछ।
अफ्रिकी मुलुक गिनीको एक खेल मैदानमा हिंसा भड्किँदा 56 जनाको मृत्यु भएको छ। सो मैदानमा फुटबल भइरहेको समयमा रेफ्रीको निर्णय पश्चात हिंसा भड्किँदा सो हताहती भएको बीबीसीले जनाएको छ। देशकै ठूलो सहर नेजेरेकोरे स्थित मैदानमा भएको प्रतियोगिताको फाइनल खेलका क्रममा विवाद भएपछि सो घटना भएको हो। मृत्यु हुनेमा अधिकांश युवा तथा बालबालिका छन्। स्थिति नियन्त्रणमा लिन समेत त्यहाँको प्रहरी प्रशासनले बल प्रयोग गरेको छ। समर्थकहरूले ढुङ्गा हान्ने, आतंक मच्याउने कार्य गरेको त्यहाँको सरकारलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। घटनाबारे दुःख व्यक्त गर्दै प्रधानमन्त्री ओली बोहले अनुसन्धान गर्ने प्रतिबद्धता जनाउनु भएको छ। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 9 बजे हामी अर्को बुलेटिनका साथ उपस्थित हुनेछौँ। अहिलेलाई असीम र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।